नमस्कार। 11 अशुभ सपना जसलाई कहिल्यै बेवास्ता नगर्नुस्, यसको रहस्य ज्योतिषीय अनुसार म आज बताउन गइरहेको छु। सपना केवल कल्पना हो कि भविष्यको संकेत? विज्ञान भन्छ सपना देख्नु स्वास्थ्यका लागि राम्रो आवश्यक प्रक्रिया हो। हामी सबैले राति सुतेपछि सपना देख्छौँ, तर धेरैजसो मानिसले बिहान बिउजदा त्यो सपना बिर्सन्छन्। तर के तपाईलाई थाहा छ, सपनामा हाम्रो जीवनमा हुने अशुभ र शुभ घटनाहरूको संकेत पनि हुन सक्छ। ज्योतिष शास्त्र भन्छ सपनाले मानिसको भविष्यबारे चेतावनी दिन सक्छ। कतिपय सपनाले अशुभ फल ल्याउँछन् जसलाई बेवास्ता गर्नु हुँदैन। त्यसैले आज हामी 11 यस्ता सपनाहरूबारे कुरा गर्दैछौँ जुन अशुभ संकेत बोकेर आउने सपनाहरू मानिन्छन्। यदि तपाईले यस्ता सपनाहरू देख्नुभयो भने सतर्क रहनु आवश्यक मानिन्छ। सुरुमा छ कालो रङ। सपनामा कालो रङ देख्नुभयो भने खतरा, अन्धकार, मृत्यु वा रहस्यको संकेत हो। यस्तो सपना देख्दा जीवनमा कठिन समस्या आउन सक्छ, कठिन समय आउन सक्छ भन्ने संकेत हुन्छ। त्यसैले सतर्क भएर अघि बढ्नुहोला। दोस्रो छ सर्प। सर्पलाई संस्कार र संस्कृति अनुसार सर्पको देखेको सपनालाई फरक फरक रूपमा लिन सकिन्छ। यसलाई अशुभ संकेतहरू पनि हुन्छन्। सपनामा तपाईले सर्प देख्नुभयो भने यसले सङ्कट, डर र शत्रु बढ्ने संकेत दिन सक्छ। त्यसैगरी अर्को छ कालो बिरालो। पहिलेदेखि नै कालो बिरालोलाई अशुभ मानिन्छ। सपनामा देख्दा असुरक्षा र नकारात्मक ऊर्जा बढ्ने संकेत हुन पनि सक्छ। त्यसैगरी चौथो नम्बरमा छ दाँत झर्नु। यो सपना नजिकको प्रियजनको मृत्युको संकेत मानिन्छ। यस्तो सपना देखेमा ज्योतिषीय रूपमा सतर्क रहन सल्लाह पनि दिने गरिन्छ। त्यसैगरी पाँचौं नम्बरमा छ कालो चरा अर्थात् काग। काग वा कालो चरा सपनामा देख्नु अशुभ संकेत मानिन्छ। यो दुर्घटना वा मृत्युको खबर ल्याउन सक्छ भन्ने संकेत पनि हुन सक्छ। त्यसैगरी छैटौं नम्बरमा छ बच्चाको स्याहार गरेको। यदि तपाईले सपनामा बच्चाको स्याहार गर्दै गरेको देख्नुभयो र बच्चा रोयो भने यसलाई अशुभ मानिन्छ। यस्तो सपना देख्नु भएमा पनि सतर्क रहनु आवश्यक पर्दछ। डुब्न लागेको मानिसलाई बचाउनु। सपनामा यदि तपाईले डुब्न लागेको मानिसलाई बचाउनु भयो भने पनि यसलाई पनि राम्रो मानिँदैन। यसले बाधा र अनावश्यक समस्याहरू आउने संकेतहरू गर्न सक्छ। त्यसैगरी आठौं नम्बरमा छ यदि तपाईले सपनामा यात्राको योजना बनाउनु भयो भने, सपनामा यात्रा गर्ने तयारी गरेको देख्नुभयो भने तत्काल यात्रा नगर्न चेतावनी हो भन्ने बुझ्नुपर्छ र सतर्क भएर अघि बढ्नुपर्ने हुन्छ। त्यसैगरी 9 नम्बरमा छ दोहोरिने सपना। एकै किसिमको सपना बारम्बार दोहोरिन्छ भने त्यसलाई बेवास्ता नगर्नुहोस्, सतर्क भएर अघि बढ्नुहोस्। त्यसले गर्दा तपाईको जीवनमा विभिन्न समस्याहरू आउन सक्छ। नाच्नु अनि गाउनु। सपनामा खुसी हुँदै नाच्ने गाउने देखिन्छ भने त्यो राम्रो होइन भन्ने गरिन्छ। कोही मानिसहरूले सपनामा शरीरमा तेल लगाइरहेको देखेको पनि हामीले सुन्ने गर्छौँ। शरीरमा तेल लगाई गधा चढेर हिँडेको देखिन्छ भने पनि ज्योतिषीय परामर्श लिनु, यो पक्कै केही न केही समस्याहरू आउँदैछ है भन्ने हुन्छ। त्यसैगरी एक्लै बस्नु सपनामा अर्को छ, एक्लै सपनामा बस्नु, एक्लै बसेको देख्नु वा केही एक्लै पिउँदै गरेको देख्नु। सपनामा एक्लै बसेर पिउँदै गरेको देखिन्छ भने मृत्यु नजिक आउँदैछ है भन्ने बुझिन्छ। यस्तै भगवान शिव सपनामा देखिनु विपत्तिको नाश, देवी देखिनु रोगबाट मुक्ति र सरस्वती देखिनु ज्ञान वृद्धि हुन्छ भनिएको छ। त्यस्तै डाक्टर देख्नु रोग बढ्ने, अतिथि देख्नु राम्रो खबर पाइने, हुलाकी देख्नु नयाँ खबर आउन सक्ने, पुजारी देख्नु उन्नति हुन सक्ने, भिखारी देख्नु राम्रो समयको सुरुवात हुन सक्ने, नाचगान देखेमा अशुभ हुने, गुरु देखेमा सफलता प्राप्ति हुने, आफ्नै आमालाई सपनामा देखे सम्मान पाइनेछ, झन्डा देखेमा धार्मिक आस्था बढ्नेछ, रुद्राक्ष देखेमा शुभ समाचार सुन्न पाइनेछ, आँप खाएको देखेमा धनलाभ हुनेछ, पलङमा सुतेको देख्नुभयो भने आफ्नो हिम्मत बढ्दै जान्छ भन्ने मानिन्छ। यदि सपनामा बिरालो चोरी भएको देखिन्छ भने शत्रु बढ्छन्, मरेको मानिसले बोलाएको देखेमा विपत्ति आउँछ, विवाह वा वैवाहिक उत्सव देखिनु भनेको अशुभ हो, विपत्ति आउन सक्छ। सपनामा पर्वत, हात्ती, घोडा, गोरु आदि सवार गरेर हिँडेको देख्नुलाई चाहिँ शुभ मानिन्छ। सपनामा लडाइँ गरेको, युद्ध गरेको, वाद विवादमा विजय हासिल गरेको।
काँचो मासु खाएको, रगत वा रगतले नुहाएको देख्नुलाई पनि शुभ मानिन्छ। जुन सपना देखेको 10 दिनमा नै फल प्राप्त हुन्छ पनि भनिएको छ। दुध पिएको देख्नु, सपनामा दुध पिएको देख्नुलाई पनि शुभ सपनाको रूपमा लिने गरिन्छ। सपना केवल दिमागको खेल मात्र होइन, यसले भविष्यको संकेत पनि दिन्छ। त्यसैले अशुभ सपना देखेमा सतर्क रहनु र आवश्यक परे पूजापाठ वा उपाय पनि अपनाउनु पर्छ भन्दै आजको सामग्री कस्तो लाग्यो आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्नुहोला र यदि सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।